भर्खरै अफगानले 20 वर्षमा पैसाले देश विकास बन्छ भनेर भन्नुभयो कि शेरबहादुर देउवा उर्फ, अब हामी उर्फै भन्छौँ, अमेरिकन दलाल पनि भएछन् उनी त। उहाँले अस्ति खतरा कुरा गर्नुभयो एउटा कुरा, पैसा आउँछ बिल्कुल भन्नुभयो कि होइन। मलाई अचम्म लाग्यो। उहाँलाई म तीन चारवटा कुरा बताइदिन चाहन्छु। माननीय शेरबहादुर देउवाजी, तपाईँले सुन्नुहोला र उहाँले यदि सुन्नुभएको छैन भने उहाँका स्वकीय सचिवले उहाँको कानमा लगेर सुनाइदिनु होला। मजाले सुनाउनुहोस्, समय छैन भने पनि घाँटी समातेर सुनाउनुहोस् उहाँलाई। अमेरिकाले 20 खर्ब अमेरिकी डलर खर्च गर्यो अफगानिस्तानमा। तपाईँको प्यारो अमेरिका शेरबहादुर देउवाजी, प्रधानमन्त्री भन्न पनि लाज लागिसक्यो। यस्ता पनि प्रधानमन्त्री हुन्छन् भने विदेशी दलालको चुङ्गलमा पसेर अनि पारित गर्छु भन्ने हिम्मत छ शेरबहादुर देउवाजीको। एमसिसीको विरुद्धमा बोलेपछि रे पक्राउ गर्ने रे, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा टिप्पणी गर्न नपाइने रे। ल एमसिसीको विरुद्धमा हामीले बोल्यौँ, दम छ भने छोएर देखाऊ, हिम्मत छ भने। हामी एमसिसीका विरुद्धमा जहिले पनि बोल्छौँ, जबसम्म एमसिसीका बुँदाहरू संशोधन हुँदैनन् तबसम्म बोल्छौँ। यो कुनै सामान्य कुरा होइन। राष्ट्रघाती गरेर देश तपाईँले बेच्ने, तपाईँहरूले देश बेच्न पाउने, हामीले देश किन बेच्यौ भनेर बोल्न नपाउने, यस्तो पनि हुन्छ। यही सिकाएको बीपी कोइरालाज्यूले, यही सिकाएका हुन् किसनजीले, यही सिकाएका हुन् गणेशमान सिंहले शेरबहादुर देउवालाई। खुला चुनौती हो। एमसिसीको विरोध तपाईँको घर अगाडि र तपाईँको प्रधानमन्त्री कार्यालय अगाडि गर्छौँ। 23 गते, यही 23 गते दिउँसो 4 बजे काठमाडौँ उपत्यकाका सम्पूर्ण साथीहरूले संसद भवन घेराउ गर्छौँ। संसद भवन आउन हार्दिक अनुरोध गर्छु। हस्, जय नेपाल, जय देश।